आज पनि यो धरानको स्मार्ट बस पार्कको अगाडि उभिएर भिडियो बनाउनु बाध्य भइरहेको छु। यो किन आजको भिडियो विशेष छ भने उद्घाटन भएको असारको 13 गते र आज छैटौँ दिन बितिसक्दाखेरि पनि बस पार्क किन सञ्चालन हुन सकेन त? दर्शकवृन्द नमस्ते, म ओजहाङ चेम्जोङ। तपाईँहरू हेर्दै हुनुहुन्छ हाम्रो चेम्जोङ युट्युब च्यानल र साँगुडी गढी अनलाइन मिडिया। यो दुईटा च्यानल मार्फत तपाईँहरू हेर्नु सक्नुहुनेछ, देश विदेश कहाँबाट हेर्दै हुनुहुन्छ। आखिर किन बस पार्क सञ्चालन हुन सकेन त भनेर हामी बस पार्कको अवलोकनतिर लाग्दैछौँ र यहाँनिर हामीले हेर्दाखेरि यो सार्वजनिक टोयलेटमा आइपुगिसकेको छौँ। यो टोयलेट पनि एकदमै क्लियर भइसकेको छ। यहाँ पिसाब गरेको 5 रुपियाँ र दिशा गरेको 10 रुपियाँ लेखिरहेको छ र पहिलाको भान्चोको बस पार्कको टोयलेटमा त निशुल्क लेखिएको छ भने यहाँ चाहिँ शुल्क भनेर तोकिएको छ। र यो यसरी गाडीहरू आवत जावत त गर्ने गर्छ, तर यहाँ नन स्टप भनेको ठाउँ जस्तो भइरहेको छ। यहाँ चाहिँ कुनै पनि गाडी रोक्ने होइन, सरर आउने हो, सरर गइ नै हाल्ने हो भन्ने जस्तो यहाँनिर चाहिँ आए है मामा, गए है भन्छ भने जस्तो मात्रै भइरहेको छ यो बस पार्क। र अहिले अब बस पार्कको भित्रीतर्फ हामी जाँदैछौँ र यो भित्री भाग के हुँदैछ भनेर हामी अवलोकनको लागि भित्रतर्फ हामी जाँदैछौँ। र यो भित्री भागमा चाहिँ हामी आइपुग्दाखेरि यहाँ काउन्टरहरू चाहिँ एकदम रेडी भइसकेको छ। यहाँनिर डुकु यातायात प्रालि लेखिरहेछ भने यहाँनिर सुनसरी यातायात प्रालिको टिकट काउन्टर भनेर लेखिरहेको छ। यो पहाडी भेगमा जाने, यो पहाडी भेगतिर जाने गाडीहरूको टिकट काउन्टर हो। यो यहाँ साना गाडी, मध्यममा गाडी, यहाँ इबी, माइक्रो र बोलेरो सुमोहरू लाग्ने ठाउँ चाहिँ यहाँ काउन्टर नम्बर 22 र काउन्टर नम्बर 21 र काउन्टर नम्बर 20सम्म चाहिँ यो साना गाडीको भनेर हामीले देखिरहेको छौँ। र यात्रु प्रतीक्षालय भनेर पनि यहाँ देख्न सकिन्छ। एकदमै यो यात्रुहरूलाई आराम तरिकाले यहाँ बस्न पनि सकिन्छ, यहाँ वेटिङ गर्न सकिन्छ र सबै नै यो वेटिङ एकदमै ठुलो स्पेसमा हामी देख्न सकिन्छ भने अब अर्कोतर्फ हामी देख्न सक्छौँ यहाँ काउन्टर नम्बर 14, 15 र 16। यहाँ चाहिँ कहाँको देखिन्छ भने टिकट बुकिङ काउन्टर विराटनगर, काकडभिट्टा पूर्वी क्षेत्र जाने बाटो पूर्वी पहाडी क्षेत्र को लागि चाहिँ टिकट काउन्टर भनेर यहाँ लेखिरहेको छ। र तपाईँहरूलाई यहाँ 17 नम्बर काउन्टरमा आएर सम्पर्क गर्नु पनि सक्नुहुनेछ। र सबै प्रायःजसो काउन्टर सबै नै रेडी भइसकेको छ। अब सायद चाँडै नै उद्घाटन त भइसकेको हो, अब चाँडै नै सञ्चालनमा आउँछ भन्ने आशाका साथ म पनि बिदा हुन चाहन्छु र चाँडै नै यो बस पार्क सञ्चालन भएको हामी सबै धरानवासीले हेर्न चाहन्छौँ भन्दै म बिदा हुन चाहन्छु। यो हाम्रो चेम्जोङ युट्युब च्यानल र साँगुडी गढी अनलाइनलाई फलो पनि गरिदिनु होला, युट्युबलाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै म बिदा हुन चाहन्छु। Thank you for watching my video. Bye bye.